सेती खोला सँगसँगै तर्छु। हल्का राइडर भइसके, हल्का राइडर भइसके। Hello and welcome back to my channel, it's me Dolma Budhathoki Magar.
It's me Harry
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। हामी चाहिँ यहाँ घुम्न लागेको आज 2 दिन भयो, आजसित 3 दिन हुन्छ होइन।
लगायत हामी चाहिँ क्याटवालको साइडमा बसेर यो भ्लग स्टार्ट गर्दैछौँ। कृपया हाम्रो भ्लगलाई माया गरेर हेरिदिनु होला। अब चाहिँ हामी सरामकोटतिर जाँदैछौँ, त्यहाँको दृश्यहरू पनि हजुरहरूलाई देखाउँछौँ। ल अब लाग्यो बुढाबुढा।
हजुरहरूले हेर्दै गर्नुहोला। अब चाहिँ हामी यहाँदेखि लाग्छौँ साथीहरू।
हामी चाहिँ यो पोखराको क्याटवाल चाहिँ एकदम पपुलर ठाउँ हो, सबैजना आइदिनु होला।
फेमस यहाँको
ल मेरो भाइले काम गर्ने पनि यही हो। फराकिलो गराउनु मिल्छ है, फराकिलो चाहिँ तर आएन।
दामी बाटो चाहिँ लास्टै राम्रो छ सरामकोट जाने, मजाको सरर कोही बाटो नबिग्रिने है, नयाँ बाटो है। साथीहरू हामी चाहिँ यहाँ सरामकोट आइसके भनेर मैले अघि नै भनिसकेँ।
सरामकोटको उकालो लाग्दैछौँ साथीहरू।
यहाँ चाहिँ हिँड्नुपर्ने चाहिँ खासमा बाइक त जान्दिनँ रहेछ, ए दिन्न दिन्न, यहाँ माथि चाहिँ बाइक जान नदिँदो रहेछ, त्यही भएर हामी हिँड्दै जाँदैछौँ।
अनि बस जान दिन्छ नि। हामी चाहिँ नयाँ बाटो नयाँ पाइला
साथीहरू त्यो चाहिँ केबुल कारको स्टेसन, त्यहाँदेखि चढिने रहेछ, तर एउटा चाहिँ ऊ अड्केछ केबुल कार। साथीहरू हामी चाहिँ 10 मिनट जति हिँडेर
वाक गरेर वाकिङ गरेर
वाल्क हिँडेर हामी चाहिँ यहाँनिर के अरे यो सराङकोट डाँडामा आइसक्यो। अब यहाँको दृश्यहरू म चाहिँ हजुरहरूलाई सरर देखाउँछु, हजुरहरू चाहिँ हेर्दै जानुहोला। हामी चाहिँ साथीहरू सराङकोटको यो मन्दिरमा घुम्दैछौँ। श्रीमानज्यू अगाडि जानुभएको छ, अनि म चाहिँ यहाँ अनि कोही को ठाउँमा देखेको सराङकोट धाम खै स रा ङ को ट धा म।
यो के हो? यो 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 अनि यो अनि अनि
साथीहरू यहाँ चाहिँ जुत्ता चप्पल खोलेर जानुपर्ने रहेछ। सराङकोटको भ्यू साथीहरू, तर आज चाहिँ खासै त्यस्तो राम्रो छैन कि, आज चाहिँ यहाँनिर तुवालो लागेछ नि त, खोइ केही पनि देखिन्न त साथीहरू। फेवाताल उहाँ छ तर देखिन्न। दामी साथीहरू। साथीहरू हामी चाहिँ यो सराङकोटको डाँडामा भन्दा नि यहाँनिर भ्यू पोइन्टमा चढ्दैछौँ। मलाई यस्तो मेरो मोबाइलले दुःख दियो नि पुरा, के गर्छ भन्नुपर्दा मेरो मोबाइलमा आज केही पनि अटेन, भिडियो पनि अब थोरै त गर्ने होला नि, धेरै गर्नै मिलेन। अनि मैले देखेका चिजहरू थोरै थोरै हजुरहरूलाई देखाउँछु, धेरै त के भनौँ र, मोबाइलमा अट्ने ठाउँ नै छैन, दुःख पाइयो। फेरि अर्को अर्कोचोटि आउँदा धेरै गराएर देखाउने छु भन्दै आजलाई चाहिँ थोरै थोरै देखाउँछु। राम राम साथीहरू, डरै लाग्दैछ हौ। यो जङ्गल मात्रै राम्रो देखिन्छ, उतातिर त तुवालो लाग्यो। पोखराको बजार चाहिँ केही देखिन्न है साथीहरू, यहाँ चाहिँ भिडै छ। भ्यू पोइन्ट
टावर यो चाहिँ
ओ साथीहरू बल्ल देखिन लाग्यो। खोइ फेवाताल हामी छोडिदियो कि है।
फेवाताल कहाँ हो? फेवाताल
बाई बाई सराङकोट। अब चाहिँ यहाँदेखि हामी हिँडेको, अब हामी सिधै कहाँ जान्छौँ, अब चाहिँ हामी रुममा जान्छौँ होइन, हो कि नै? अनि रुममा जान्छौँ, रुममा गइसकेपछि घर जाने सुरसार गर्ने हो। आज चाहिँ अझै एक ठाउँ जानु छ, त्यहाँ जान्छौँ अनि त्यहाँको भिडियो सर देखाउँछौँ अनि जान्छौँ साथीहरू। उहाँ दुईजना देख्नु भएको छ नि, उहाँहरू चाहिँ सिँढीमा हिँड्न नजान्नु नि रहेछ, अनि सिँढीमा एकुन्टा गर्दै हिँड्नु भएको के, हेर्न सक्नुहुन्छ। साथीहरू हामी चाहिँ जाने बेलामा यसो उज्यालोमा लेक साइडतिर घुमेर जाने भन्ने भयो, अनि सरर लगाएर जान्छौँ हामी एकैछिन। यहाँनिर गएको थियो हामी।
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हो, डबल क्याबको पुरा टिकट काटेर हिरो बनेर आइदिरहेको के।
ल
हेर नि ब्ल्याक कलरकै छ। ओके साथीहरू, अब चाहिँ हामी जान्छौँ।
गाइज, हामी चाहिँ अहिले सरामकोट भन्ने ठाउँमा पुगेर फेरि अब मलाई डुगा खेल्न मन लाग्यो। सो गाइज, मेरो बुढीलाई पनि खेलाउने हो, फर्स्ट टाइम, पहिलोचोटि मेरो बुढीले डुगा खेल्न लागेछन्। ल हेर्नु होला हाम्रो।
डबल क्याम्पवाला फर्स्ट टाइम खेल्दैछौँ।
ल
हिजो चाहिँ
कस्तो कस्तो मोटी देखेको हौ त्यो लाउँदा त। बा
टाइट भएको क्या हो कि यो मलाई
यो चाहिँ हाम्रो पोखराको बराई मन्दिरलाई छेक्ने ताल हो गाइज।
स्टेज बनाएको कि।
ल है, तपाईँहरू पनि आइसक्नुभयो होला यो न्यु इयरमा। हामी चाहिँ न्यु इयर मनाएर अझै बासीको पनि 83 भइसक्यो, अझै पोखरा छोड्न मनै लागेन, के गर्ने आफ्नै मोबाइलले।
साथीहरू अब चाहिँ सुरु हुन लागिसक्यो, उहाँ जान रेडी हुनु भइसक्यो।
यता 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 यता
ओइ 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 जो तपाईँ होइन
एकछिन एकछिन यसरी जाने
ल ल ठिक छ ठिक छ,
ल
ए उल्टो भयो, उल्टो
ओइ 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 ओइ।
अलिक पछाडि हल्का
त्यो त सिट बेल्ट होइन।
होइन ल समात्नु। आउनु दिदी, यता आउनु दिदी।
साथीहरू कस्तो मजा हो। मैले चाहिँ चलाउनु परेन थाहा हजुरहरूलाई, यत्तिकै लिएर हिँडेको छु मात्र सरर पुरै कहाँसम्म राउन्ड लाइन चाहिँ त्यो चाहिँ हामीलाई थाहा छैन। अनि खुब बाइक जस्तो मानेर दौडाइरहनु भएको छ। केही छैन साथीहरू,
ए गाइस,
थाक्नुभयो?
के को थाक्ने हो र,
हिँडाल्नु हिँडाल्नु
घडी हेरै कति बज्यो,
ठ्याक्क 1 आवरको 11:15 11:15 11:15 12:15 बजेसम्म मस्त हो आज त हामी।
कति बज्यो भनेको,
अझ सिङ्गल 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 त, तर म त सक्थेँ नि त।
पारी पारीको देखाउन भिडियो।
ओके सर ल ल ल ल ल मन्दिर नजाने हिजो गएको एकजना के अरे ऊ यहाँ केटीहरू छन् के, झुकेर यस्तो गर्नु है, झुकेर ड्वाङ्ग ठोक्नु अनि सरी ल झुक्केछौँ भन्नु है।
बराई मन्दिर जाने हो। अँ
है हेरौँ के हुन्छ। मेरो यो फेरि पानीले छोड्न खोज्ने छ कि। ओइ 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 ए साथीहरू यहाँ दुईजना हुनुहुन्छ। ओए
उसले फोन गर्यो यार, केही हुन्न
ठोकिन्छ होला यार।
ओए ओए ओए
के, ठोकिनु रमाइलो हो।
ठोक्यो नि, घुम्छ क्या त्यसरी, के हुन्छ? यसमा त डर नलाग्ने, अर्को बोर्डमा त कस्तो ठोक्यो भने त सिधै जान्छ जस्तो लाग्यो नि।
ए मेरो यो उसले उयो नानीहरू रहेछ। दाइ पोखरा फेवा तालको लमया साँच्चैको नलम्बो ख्याल ख्यालको। मलाई त मेरो आँखाले हेर्नै मिलेन, घाम लागेछ बेसरी छ।
म पौडी खेलाउँ।
खेल्नुहुन्छ खुब, म फेरि के गर्ने हो यहाँ है। मलाई चलाउन आउँदैन कि साथीहरू, फर्स्ट टाइम हो यसरी चढेको। अझ सिङ्गलमा भएको भए त मजाको ठिङ ठिङ उभिन्थ्यो होला। झन् डबल भएर मस्त आनन्द आहा। म सरासर हिँड्न पाएको छु यहाँ पुरा पानीमा हात राखिराखी यसरी, कस्तो आनन्द छ। उहाँ चाहिँ मेरो आजको उसो के तपाईँको थाहा माझी दाई हो है,
सल सल धारी देऊ
सुन्नुभयो? माझी दाई पोखरा फेवा तालको
सल।
ल ल ल ल ल ल। स्टिकको याद आयो, ठ्याक्कै रुममा लगेर छोडेको थिएँ, अब कोही जान्न होला जस्तो लाग्थ्यो, तर हामी आइयो। केही छैन, मेरो हात छ स्टिक नभए पनि है। सुती सुती चलाउनु लाग्नु भएको क्या हो सोल्टी? सुती सुती चलाउनु लाग्नु भएको क्या हो? ओइ ड्याक ड्याक नपार्नु न, मलाई डर लाग्छ नि। यो के, यो यहीँ खस्यो भने के हुन्थ्यो होला?
राख न तेर्स्याएर यतै।
ओ यस्तो तेर्सा राख्छु कि मैले मेरो उस झऱ्यो भने त झऱ्यो झऱ्यो नि। साथीहरू यसो चलाएको त पसिना थरर, त्यही भएर मेरो बुढो पसिनै पसिना भइदिएर।
मलाई नआयो कि चलाउन हल्का हल्का।
मजा आयो।
अँ हल्का जाने जस्तो भएको क्या त। मोबाइल भिज्यो। हामी कहाँबाट आएको हो? ओ उहाँबाट आएको साथीहरू। हामी चाहिँ एक राउन्ड लाएर टक्क हामी चाहिँ यहाँ यही कुनानिर आइपुग्न लाग्यो। तर मान्छेहरू प्रायः जसो पारी जम्मा हुनेछ। हामी त्यही जाने कोसिसमा छौँ। चाहिँ अब यो एक राउन्ड लगाइसकिन्छ अनि एक राउन्ड लगाइसकिसकेपछि उहाँ बराईको मन्दिर छ नि, त्यहाँ बराई मन्दिरको नजिक नजिक हुँदै जान्छौँ होला सायद, होइन?
हो त्यहाँ।
त्यही हुँदै जाऊँ है, बराई मन्दिर हुँदै हुँदै जान्छौँ, त्यही हो। तर हामी पनि यहाँसम्म आउन सक्यो है, मान्नै पर्छ हामीलाई पनि। हामी आएको कहाँदेखि उहाँ आँखाले देख्ने भन्दा पर यति ठुलो फेवातालमा साइली कस्तो मजाको हावा लाग्यो, आनन्दसँग हावा लाग्यो। तर काली भयो होला म त अघिदेखि हो घाममा डढेको डढेको गरेको।
ल त्यहीँ आउँछौँ हामी। त्यता होइन, त्यता माथिरो। ल ल भयो भयो।
ल राइडर भयो मेरो बुढी भन्नु न, कस्तो हो र? यहाँ सुरुदेखि नचलाएको अनि फर्स्ट टाइम चलाउँदा राइडर भयो भन्नु
ल ल मेरो बुढी राइडर गरे,
गऱ्यो होइन रियलमा। यहाँ मलाई जर हान्नु न।
रियलमा राइडर हो। कोठामा जम्मैले चलाउँछन्, ठोक्छन्, पिट्छन्।
सुरुमा त म डराएको थिएँ नि त यो चलाउन, अन्त पुरै घुमाइदिन्छु क्या साथीहरू। ए ए बाहा बाहा घुमाउनु छिटो काला।
ल कता घुमाउँ? मैले तिमीलाई चाहिँ घुमाइदिन्छु।
सरर जाउँ साइला जाउँ म। वाउ ह्यान्डसम देखेछ, तर धेरै चलाएर चलाएर बिचरालाई पसिना आएको छ आज।
ल ल ऊ त्यता पुर्याउँछ त्यहाँ।
ठिक छ। ओ my God, मलाई यत्तिकै म त ढल्छु कि यहाँ मेरो ठाउँ मिलेको छैन नि बस्ने ठाउँ त।
म त ढले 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 ढले
ढले ढले म यहाँ फेवातालमा ढले ढले होला, अलिकति उठाउनु होला।
यहाँ ट्याक्क।
ठिक छ साथीहरू, हामीले त यहाँ इन्जोय गरिरहेछौँ, रमाइलो भइरहेछ। हजुरहरूले पनि हाम्रो भिडियो हेरेर रमाइलो गर्नुहोला साथीहरू, त्यही भन्छु, अरू त के नै भन्नु छ र होइन।
कता जाने अब?
ल अब हामी बिस्तारै बिस्तारै निस्क्यौँ। अब एकचोटि मलाई राम्रो बस्ने ठाउँमा लैजानु। रेड कलर, खासमा ब्ल्याक कलर पनि छ हामीसँग।
म त राइडरै हो के, ठाउँमै लगाइदिन्छु के, सो के चाहिँ
हजुर ओ ए ल, म चाहिँ अब राम्रोसँग सिधा तरिकाले बस्नुपर्ने हुन्छ। मेरो सिट यो हो, अहिले फेरि पछि देख्यो भने मारी झपार्छन्।
होला।
ल यो छोप्नु त के गरे, नियम विपद नियम के भन्छ,
कानुन विपरीत, नियम विपरीत
नियम विपरीत भन्न नआउने, म फेरि त्यस्तो छु।
कि म अगाडि पठाउँ?
साथीहरू लास्टै हँसाउनु भयो। ल फेरि गर्नु के गर्नु भएको थियो भर्खरै? तपाईँहरूलाई आफ्नो गाउँतिर खोलामा खेले जस्तो भएको क्या हो? तपाईँहरूलाई आफ्नो गाउँतिरको खोलामा खेले जस्तो भएको क्या हो?
ए पिसाब लाग्यो।
यार लास्टै हँसाउने।
अब हामी जाँदैछौँ। स्याक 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 या फास्ट बेबी।
ओए ओए ओए, अब चाहिँ हामी जान लाग्यो,
हामी चाहिँ अब लास्ट भइसक्यो।
हाम्रो टाइम सकिसक्यो साथीहरू, त्यही भएर हामी डोग्राबाट जान लाग्यो। साथीहरू मैले भनेको थिएँ नि उहाँ पर बराई मन्दिर
साथीहरू हामी पनि कुहिरे हो, आजको लागि कुहिरे।
कुहिरेहरू मात्र धेरै चढ्ने भएर अनि सरर त्यति पुरा घुमेर भ्याइसक्यो हामी चाहिँ। अब सरर जान्छौँ। यो खासमा के गरेको भन्छ अरे यसलाई?
Boating
boating गरेको साथीहरू। यो चाहिँ हजुरहरू पनि आउन सक्नुहुन्छ, 1 घन्टा 2 घन्टा 5 घन्टा जति पनि गर्न मिल्ने हुन्छ, 1 डे 2 डे आफ्नो इच्छा।
one day, half day, 3 hours।
हामी चाहिँ 1 आवर्सको मात्रै गरेकै थियो, त्यही हो, त्यही पनि सक्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ।
अब हामी
ए छ अझै पुग्नु उहाँसम्म 10 मिनटमा पुग्छ होला सायद। सेती खोला सँगसँगै तर्छु है, सँगै लैजाऊ म पछि म के हुन्छु है, तिमीलाई धेरै म गर्छु है, ए माया ए माया तिमी भन्दा म पहिले मर्छु है।
माया
पानी फाल्दैन यहाँ हेरौ न कस्तो भयो।
कस्तो हो रमाइलो ब्लू छ अहिले सङ्ग्राम
बहुत रमाइलो, बहुत आनन्द हुने साथीहरू हो। पोखरा भनेको पोखरा हैछ नि त।
पोखरा त साँच्चीकै
काम लाग्यो गमाइलो, तिमी छौ र लाग्दछ रमाइलो।
गाइस आज यति नै हो हाम्रो।
यस्तो म फेरि यस्तो के हो, कति 9 क्लासमा पढ्दा आएको थिएँ, कमसेकम 6-7 वर्ष अगाडि। यत्तिको त के गर्नु, एकैचोटि स्टुम्बर भन्ने चढेको त ठुलोवाला सबैसित। त्यही याद छ। तर यस्तो चाहिँ म जिन्दगीमा फर्स्ट टाइम चढ्दैछु
म पनि पहिलोचोटि हो।
होला। पहिलोचोटि चलाउने मान्छेले यस्तो चलाउँछ। म त चढ्न पनि डराएको थिएँ कि साथीहरू यो सुरुमा, तर अहिले त हल्का राइडर भइसकेँ। लु लु अब चाहिँ हामी झर्ने बेला हुन्छ ल। साथीहरू बोटिङ चाहिँ यहाँ सिङ्गल सिङ्गल हुन्छ कि दामी दामी। निस्किन निस्किन। बाई बाई पोखरा। हिँडेको अब चाहिँ हामी